स्वागत छ कार्यक्रम नागरिक सवालमा, म जनक गौतम। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएका छौँ, जहाँबाट हजारौंको सङ्ख्यामा आम नागरिकहरू विदेश जाने गर्दछन् र फर्किने गर्दछन्। आम नागरिकहरूको एउटै गुनासो रहने गर्दछ यस विमानस्थलको बारेमा कि यहाँको व्यवस्थापन पक्ष निकै कमजोर छ, सँगसँगै भौतिक संरचनाको विषयमा पनि निकै गुनासो रहने गर्दछ। आजको यस कार्यक्रममा हामीले यसै विषयलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। तपाईँ विभिन्न गोष्ठी लगायत अन्य कार्यक्रमका लागि विदेश जानुहुन्छ र यो एयरपोर्टको तपाईँ यति बेला प्रमुख हुनुहुन्छ। तपाईँलाई त्यो एयरपोर्ट विदेशका विकसित देशका एयरपोर्ट र यहाँको आफ्नो एयरपोर्टको तुलना गर्दाखेरि के के कुरामा सुधार गरिहाल्नुपर्छ जस्तो लाग्छ या कहाँ कहाँ हामी खड्किएका छौँ जस्तो लाग्छ?
वास्तवमा विदेशको एयरपोर्टभन्दा हाम्रो एयरपोर्ट केही कमी कमजोरी हामीमा छन्, सुधारका धेरै चान्सेस सम्भावनाहरू छन्। जस्तो यहाँले टर्मिनल बिल्डिङकै कुरा मैले गर्दाखेरि टर्मिनल बिल्डिङहरूको उनीहरूको हेरी हाम्रो साह्रै सानो छ, साह्रै हाम्रो अव्यवस्थित जस्तो देखिन्छ। तर त्यो भनेर हामीहरू एकदमै पछि पनि छैनौँ। तर एउटा कुरा हामीले हेक्का के राख्नुपर्छ भने हाम्रो देश नेपाल विकासको क्रममा छ, अरू देशभन्दा केही हामी पछाडि छौँ। एयरपोर्ट राम्रो मात्रै भएर हुन, एयरपोर्टको चारैपट्टिको सराउन्डिङ वातावरण राम्रो हुनुपर्छ। जस्तो मैले एउटा उदाहरण दिउँ यहाँलाई, बर्खा लागेपछि हाम्रो गोल्डन गेटको अगाडिपट्टि हिलो र पानीको आहाल बग्छ, त्यो टेकेर गाडीदेखि लिएर मान्छेदेखि लिएर भित्र आउनुहुन्छ अनि त्यो जम्मै धुलो जम्मै फोहोर यही एयरपोर्टले सँगाल्नु पर्ने हुन्छ। यी कुराहरूले गर्दाखेरि केही खड्केका छन्। तर अब हामीले नयाँ टर्मिनल बिल्डिङ बनाउन नसके तापनि भएको टर्मिनल बिल्डिङलाई कसरी राम्रो बनाउने, कसरी थप्ने, भएको रनवेलाई कसरी व्यवस्थित गर्ने, यसमा हामी लागेका छौँ। र मैले यहाँलाई एउटा के भन्न चाहन्छु भने अबको 2 वर्षमा सम्पूर्ण मुहार फेर्न नसके तापनि यो विमानस्थलले केही सुधारका प्रक्रिया हामीले थाल्ने गरिसकेका छौँ, केही हामी गर्दैछौँ। 2 वर्षपछि केही राम्रो अनुभव नेपाली जनताले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
जस्तो अन्तर्राष्ट्रिय सुरक्षाको हिसाबले विमानस्थलका बारेमा विगतमा सुनिएका कुराहरूलाई अहिले अबको दिनमा तपाईँहरूले कसरी सुधार गर्ने सोचमा हुनुहुन्छ या त्यसको कहाँ पुगेको छ, त्यो प्रोसेस कहाँ पुगेको छ?
जस्तो यहाँले कालो सूचीको कुरा गर्नुभयो होला, हो, हामीलाई इकाओको लिस्टमा एसएससी भन्छ, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न राखेको थियो। त्यो हामीले राम्रो काम गऱ्यौँ, हाम्रो विभिन्न विधामा हामीले सुधार गरेकोले इकाओको कालो सूचीबाट हामी मुक्त भयौँ। तर अझै पनि हामीलाई युरोपियन युनियनले चाहिँ एउटा कालो सूचीमा राखेको छ, जसले गर्दाखेरि नेपालमा दर्ता भएका वायुयानहरू युरोप अमेरिका जान पाउँदैनन्। त्यो कुराले हामीलाई एकदम दुःखी बनाएको छ र त्यसलाई कसरी सुधार गर्ने भनेर सिभिल एभिएसन अहोरात्र खटेको छ। र हामीले सेप्टेम्बर अक्टोबरमा युरोपियन युनियनबाट एक्सपर्टलाई बोलाएका छौँ, उहाँहरूले आएर हाम्रो अडिट गर्नुहुनेछ र हाम्रो सेफ्टी मेजर्सहरूलाई अडिट गरिसकेपछि उहाँहरूले, मैले विश्वास लिएको छु, हामीले धेरै राम्रो काम गरेका छौँ, सेफ्टीपट्टि हामी धेरै चनाको भएर काम गरेकोले अब उहाँहरूको अडिट रिपोर्टले हाम्रो युरोपियन युनियनले राखेको कालो सूचीबाट हामी मुक्त हुनेछौँ र मुक्त भएपछि हामी नेपालमा दर्ता भएका एयरलाइन्सहरू पनि विदेशको कुनै पनि भागमा जान पाउनेछन् भन्ने मैले आशा लिएको छु।
यति बेला नेपाल एयरलाइन्सले जुन खालको वाइड बडी प्लेनहरू ल्याएको छ, ती विमानहरू युरोप सिधै जान नसक्ने अवस्था रहेको छ। यहाँले भन्नुभयो हामी कालो सूचीमा छौँ युरोपियन युनियनको, भनेपछि त्यसले गर्दा अप्रत्यक्ष रूपमा नेपाल एयरलाइन्सले त घाटा बिहोर्नुपर्ने सम्भावना देखियो।
युरोपियन युनियनको कालो सूची
यसको लागि कतिको छिटो तपाईँहरूले कदम चाल्दै हुनुहुन्छ?
होइन, एउटा कुरा त के छ भने पहिलो कुरा त यो एयरलाइन्सहरूको पर्फर्मेन्सको बेसमा पनि यो राखिएको हुन्छ, सिभिल एभिएसनको मात्रै पनि कमजोरीले होइन। तथापि सिभिल एभिएसनको एउटा जिम्मेवार पदमा भएको नाताले मैले यसको जिम्मेवारी केही लिनै पर्ने हुन्छ। हामीले सेप्टेम्बर अक्टोबरमा युरोपियन युनियनको सेफ्टी एक्सपर्टलाई अडिट गर्नलाई बोलाएका छौँ। उहाँले अडिट गरेर फर्केपछि उहाँले रिपोर्ट दिनुहुनेछ। त्यो रिपोर्टको आधारमा युरोपियन युनियनले हामीलाई कालो सूचीबाट हटाउँछ भन्ने मैले विश्वास लिएको छु। र त्यो बिचमा मैले एनएससीलाई चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि आफ्नो प्रपोजल बनाउनुहोस्, कुन युरोपको कुन देशमा जाने हो त्यो देशसँग तपाईँहरूले डायलग गर्नुहोस्, मन्त्रालय मार्फत डायलग गर्नुहोस्, आफ्नो प्रिपेयर हुनुहोस्। 5-6 महिनाभित्र हामी कालो सूचीबाट हट्छौँ भन्ने मैले आशा लिएको छु। त्यो बिचमा तपाईँले आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गर्नुभयो भने त्यसपछि तपाईँहरू जान सक्नुहुनेछ। र त्यसकारण चाहिँ तपाईँहरूले अहिलेदेखि एनएससीले पनि आफ्नो प्रक्रिया चाहिँ सुरु गर्नुपर्छ भन्ने म चाहन्छु।
र अर्को महत्त्वपूर्ण कुरा, जस्तो सुरक्षाका विषयलाई लिएर यो जुन तपाईँको नागरिक उड्डयन प्राधिकरण अन्तर्गत रहेका यो जति पनि भौतिक संरचनाहरू छन्, यहाँहरूले बनाउँदाखेरि त्यसमा कतिको ध्यान पुर्याउनु भएको थियो, कहाँ कहाँ चाहिँ यसको चुहावट हुन्छ या कहाँ कहाँ बदमासी हुन्छ?
कसरी कम गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ भनेर हामी लागेका छौँ। हो, विगतमा केही कमी कमजोरीहरू भएका थिए होलान्, त्यो सिभिल एभिएसनबाट मात्रै होइन, सम्पूर्ण निकायबाट त्यो अलिकति यहाँले चाहिँ सुन तस्करीसँग जोडेर भन्न खोज्नु भएको जस्तो मलाई लाग्यो, त्यो थियो। तर आजको दिनमा मलाई जहाँसम्म लाग्छ एयरपोर्टबाट सुन तस्करी जुन पहिलाको जो सिस्टमले चाहिँ हुँदैन, म त्यसमा ग्यारेन्टी छु। मेरो पटक पटक सुरक्षा निकायहरूसित, भन्सारहरूसित, इमिग्रेसनको हाम्रो कुराकानी हुन्छ, मिटिङ हुन्छ, हामी छलफल गर्छौँ। कुनै व्यक्ति विशेषले ल्याएको कुरा त म गर्न चाहन्न, तर जुन पहिला जुन एउटा संस्थागत रूपमा जुन भ्रष्टाचार हुन्थ्यो त्यो मलाई जहाँसम्म लाग्छ अझ मभन्दा राम्रो त यसमा सुरक्षा निकाय प्रमुखहरूले नै भन्नुहुने होला। तर पनि म यहाँको एउटा महाप्रबन्धक भएको नाताले मलाई के लाग्छ भने त्यो क्रम अहिले रोकिएको छ।
जस्तो एकदमै आम जो मानिसहरू यो एयरपोर्टबाट ओहोरदोहोर गर्छन्, सामान्य सुधारका लागि पनि लामो समय लाग्ने अनि कन्स्ट्रक्सन जुन भौतिक संरचनाका कुराहरूमा एकदमै धेरै गुनासोहरू आउने गर्दछन्। यहाँले यहाँ आएपछि गरेको सुधारको प्रयासहरू के छन् बताइदिनुहोस् न।
अब म आएपछि सबभन्दा मैले पहिला फोकस डोमेस्टिकमा गरेँ। डोमेस्टिकको कन्जेसनमा गर्दाखेरि तपाईँको प्यासेन्जरलाई बस्ने कुर्सी पनि थिएनन्, अन्तर्राष्ट्रियतर्फ पनि त्यही थियो। मैले सबभन्दा पहिला कुर्सीहरू ल्याएँ, 500 कुर्सी, 5 सिटर भनेपछि 2500 चान्चुन बस्ने मैले कुर्सी ल्याएँ। त्यसपछि डोमेस्टिकमा मैले भित्ताहरू फोडेर भएको स्रोत साधन युज गरेर मैले त्यो काम गरेँ। आज यहाँले डोमेस्टिकमा देख्न सक्नुहुनेछ पहिलाभन्दा केही कम्फर्टेबल भएको छ। र अर्को कुरा के थियो भने अन्तर्राष्ट्रिय टर्मिनलमा एसी नभएर गर्मीमा जनताहरू पसिनाले आहाल बेहाल भएकोमा मैले सेन्ट्रल एसीको काम विगत एक वर्षदेखि रोकिएको थियो, त्यसलाई इमिडिएटली गर्न लगाएर म आएको 2 महिनामा सेन्ट्रल एसी अहिले टर्मिनल बिल्डिङमा पुरै फिट गरेको छु र यहाँ भएका एसीलाई लगेर डोमेस्टिकमा राखेको छु। डोमेस्टिकको कार्गोलाई बाहिर निकालेर त्यहाँ मैले बढाउँदैछु। डोमेस्टिकमा एराइभलको दुईवटा गाडीहरूको बाटो साँघुरो भएर त्यो धेरै त्यहाँ तोडफोड गर्नुपर्ने स्थिति भएकोमा मैले बाटो नै चेन्ज गरिदिएको छु। अन्तर्राष्ट्रियतर्फ ट्राफिक भेहिकल मैले अघि पनि भने ट्राफिक भेहिकलको जाम भएर एउटै बाटोबाट कहिलेकाहीँ त आधा घन्टासम्म गोल्डन गेटमा कुर्नुपर्नेलाई मैले छुट्टै बाटो बनाएर अहिले एकाबाट आउने एकातिरबाट जाने बनाएको छु। र अर्को कुरा गरौँ यहाँलाई, मैले मेरो पछाडिपट्टि देख्नुहुँदैछ हामीले टर्मिनल बिल्डिङ एक्सटेन्सन गर्दैछौँ। यो अब 1 वर्षदेखि 1.5 वर्षभित्र यो बन्छ। यो बन्यो भने हाम्रो टर्मिनल बिल्डिङ बढ्छ, पेसेन्जरलाई सुविधा हुन्छ। त्यस्तै दक्षिणपट्टि मैले बे बनाउँदैछु। यी सबै कन्स्ट्रक्सनका कामहरू हुन्। यसपछि हामी टर्मिनल बिल्डिङलाई फेरि अझ कसरी व्यवस्थित गर्ने छौँ भनेर हामी त्यसमा होमवर्क गर्दैछौँ। त्यो 1 वर्षपछि त्यो योजना कार्यान्वयनमा आउँछ। त्यसको 3-4 वर्षमा काठमाडौँ एयरपोर्टको अहिलेको रूप चेन्ज हुन्छ।
जस्तो एयरपोर्टबाट ओहोरदोहोर गर्ने जुन यात्रुहरू छन् उनीहरूले गर्ने गुनासो मध्ये अर्को सरसफाइको रहेको छ। यहाँहरूसँग कर्मचारी पनि प्रशस्त छन्, सबैले आरोप लगाउने गर्दछन् सरकारी कर्मचारीले काम गर्दैन, जो सामान्य सरसफाइका लागि हुन्छन् उनीहरूले खटेर काम नगरेका कारण टोयलेटदेखि लिएर अन्य ठाउँहरू फोहोर हुन्छ भनेर तपाईँले त्यसको सुधारको लागि गर्न सक्ने सम्भावना के देख्नु भएको छ र सुधार के गर्नुभयो?
पहिलो कुरा त सरसफाइमा सरकारी कर्मचारी इन्भल्भ छैनन्। हामीहरूले सरसफाइ ठेकदार मार्फत हामीले गराएका छौँ। हाम्रो उत्तरदायित्व चाहिँ ठेकदारसँग मात्रै हुन्छ। र यहाँले भनेको कुरा विगतमा आजबाट 5-7 वर्ष पहिलासम्म चाहिँ हो काठमाडौँ एयरपोर्टको टोयलेट फोहोर हुने, टोयलेट जाम हुने, सरसफाइ नहुने ध्रुव सत्य हो। म पनि यो एयरपोर्टमा काम गरे तापनि मैले त स्वीकार्नै पर्छ, त्यो हामी साह्रै तल्लो स्तरमा थियौँ। तर विगत 2-2.5 वर्षदेखि र म आएपछि सरसफाइमा हामीले चाहिँ व्यापक चेन्ज गरेका छौँ, व्यापक हामीले मेन पावरलाई चाहिँ काममा लगाएका छौँ। र जसको उदाहरण मैले एउटा के दिन चाहन्छु भने केही समय पहिला हाम्रो मान्य योगेश भट्टराईज्यूले पनि फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ कि विगतको तुलनामा हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइ धेरै राम्रो लाग्यो मलाई, अझ यसलाई चाहिँ तपाईँहरूले यही रूपमा अगाडि लानुहोस् भन्नुभएको छ। र मैले यहाँलाई के एउटा बाचा गर्न चाहन्छु भने अबको एक वर्षभित्र सरसफाइको कुनै पनि गुनासो म आउन दिन्न। भएका टुटफुट जे जति छन् म सबैलाई मेन्टेन गर्छु र म मेरो महानिर्देशकज्यू र माननीय पर्यटन मन्त्रीज्यूको हाम्रो सम्पूर्ण फोकस यसैमा छ। त्रिभुवन विमानस्थलको सरसफाइमा कुनै गुनासो नआओस् भनेर मलाई पटक पटक मान्य मन्त्रीज्यू श्रीमान महामन्त्रीज्यूको निर्देशन आएको छ र म आफू पनि लागेको छु। विगतमा भन्दा धेरै राम्रो भएको छ, अझ राम्रो म एक वर्षभित्र गरेर देखाउँछु भन्ने म बाचा गर्छु।
केही पार्किङको व्यवस्थापनमा सुधार गर्ने कुरा गरिएको छ, कहाँ के हुँदैछ बताइदिनुहोस्।
मैले चाहिँ भने यहाँलाई हाम्रो दक्षिणपट्टि अहिले हाम्रो टर्मिनल बिल्डिङको दक्षिणपट्टि दुईवटा पार्किङ बे भन्छ, पार्किङ बे बन्दैछ। त्यसमा सानो जहाज एयरबस 319 टाइपका चारवटा र एयरबस 330 टाइपका चाहिँ दुईवटा जहाज अट्ने हामीले पार्किङ बे बनाउँदैछौँ। त्यस्तै रनवेको पूर्वपट्टि पनि बन्दैछ सेम क्याटेगोरीको, त्यता पनि चारवटा जहाज हामी राख्न सक्छौँ। र टर्मिनल बिल्डिङको हकमा मैले अघि भने यो टर्मिनल बिल्डिङ पनि हामीले एक्सटेन्सन गर्दैछौँ, यसलाई यो बन्दैछ, अब एक डेढ वर्षमा यो बन्छ। यो बन्यो भने यहाँको प्यासेन्जरको सुविधालाई हामी उता पनि सिफ्ट गर्न सक्छौँ। त्यस्तै
जस्तो यो निर्माण कार्य भएको सुरुवात भएको कति भयो?
यो चाहिँ हो, यो एउटा विडम्बना छ। यो सेन्ट जोसेफ भन्ने स्पेनिस कम्पनीले सुरु गरेको थियो काम। यो 2019मा सकिसक्नुपर्ने कन्ट्र्याक्टको अनुसार काम गर्नुपर्नेमा उसले कामै नगरेकोले प्राधिकरणले बाध्य भएर उसलाई चाहिँ टर्मिनेट गर्यो। उसलाई टर्मिनेट गरेर अर्को ठेकदार हामीले अहिले 2018को सुरुबाट हामीले अर्को ठेकदार नियुक्ति गरेका छौँ र त्यो ठेकदारले चाहिँ काम गर्नु भएको छ। तर पुरानो ठेकदारले छोडेको कामलाई नयाँ ठेकदारले गर्दाखेरि समय लाग्ने भएकोले 2019-19मा चाहिँ यो कम्प्लिट हुँदैन। मैले आशा चाहिँ के गरेको छु भने बिल्डिङको हकमा चाहिँ 2021सम्ममा सम्पूर्ण बिल्डिङ चाहिँ कम्प्लिट हुन्छ।
जस्तो ठेकेदार कम्पनीले छोड्नुको कारण चाहिँ के रहेछ?
त्यति बेलाको सम्पूर्ण काम एडिबीको लोन अनुसार सबै काम चाहिँ उसले लियो, तर उसले चाहिँ म्यानेजमेन्ट गर्न सकेन र उसले चाहिँ फोकस दिन नसकेर उसलाई घाटा हुने उसले बुझेर उसले काम नगर्ने उसले मनसाय देखायो। त्यो कुरा प्राधिकरणले बुझेर अनि हामीले उसलाई टर्मिनेट गर्यौँ।
उसलाई कुनै त्यो बापत दण्ड सजाय केही त्यस्तो भयो?
छ त्यो बापत उसले राखेको 1 अरब प्लस हामीले पर्फर्मेन्स बन्ड हामीले जफत गऱ्यौँ। अझ हामीले सिङ्गापुरमा उसले मुद्दा दिएको छ, त्यहाँ केस चलिरहेछ। त्यो केस हामीले जित्छौँ भन्ने मैले आशा लिएको छु। त्यो केस जित्यौँ भने उसले क्षतिपूर्ति पनि हामीलाई दिनुपर्ने हुन्छ।
अन्य देशको तुलनामा यहाँ हुने विमान दुर्घटना जुन एउटा इतिहास छ, के कारण जस्तो लाग्छ? जस्तो काठमाडौँ एयरपोर्ट असुरक्षित छ भन्ने जुन आम नागरिकको बुझाइरहेको छ, के छ यहाँको बुझाइमा, के हो यो?
अब पहिलो कुरा त काठमाडौँ विमानस्थल असुरक्षित छ भन्ने कुरासँग नै म सहमत छैन। कारण सिजनमा काठमाडौँ विमानस्थलमा 400 प्लस मुभमेन्ट भनेको 200वटा जहाजको मुभमेन्ट हुने गर्दछ। विगत 60 वर्षको इतिहासमा अस्ति युएस बाङ्लाको जहाज जुन क्रेस भयो मार्च 8 मार्चमा, त्यो तेस्रो मात्रै घटना हो। नहुनुपर्ने भयो त्यो एउटा पक्ष हो, तर असुरक्षित कुनै पनि हालतमा छैन।
यो दुर्घटनालाई कसरी लिन सकिन्छ? यहाँ भएको यो 60 वर्षको इतिहास हजुरले भन्नुभयो, अन्य विमानस्थलको तुलनामा कसरी बुझ्न सकिन्छ यसलाई?
मैले यहाँलाई चाहिँ एउटा निवेदन गरौँ, युएस बाङ्लाको जुन दिन एक्सिडेन्ट भयो हामी कहाँ, त्यही दिन अमेरिकामा दुईटा हेलिकप्टर दुर्घटना भयो, 11 जना मर्नुभयो। त्यसपछि त्यही दिन टर्कीको धनी व्यक्तित्व मध्येको एकजना परिवारसहित इरानबाट टर्की फर्किँदाखेरि दुर्घटना भयो। ती क्रमले पनि के देखाउँछ भने भवितव्य भन्ने कुरा जहाँ पनि हुनसक्छ, जस्तै विकसित देशमा पनि हुनसक्छ, त्यसलाई हामीले रोक्न सक्दैनौँ। हो, हामीले कम कसरी गर्ने, न्यूनीकरण कसरी गर्ने त्योतर्फ हामी लाग्नुपर्छ अवश्य, अनि त्यसमा हामी लागेका पनि छौँ।
विमानस्थल आसपास जसरी घरहरू निर्माण भइरहेका छन्, अग्ला अग्ला टावरहरू बनेका छन्, अग्ला अग्ला होटलहरू बनिरहेका छन्। यो बनाउनु अगाडि यसको नियम के छ? कति किलोमिटर टाढासम्म, कति तलासम्म बनाउन पाउने के छ, यो बताइदिनुहोस् न।
जस्तो अहिले जुन यहाँले भन्नुभयो जुन घरहरू बनिरहेको छ त्यो घरहरूले एउटा निश्चित मापदण्ड अनुसारै बनाउनु पर्ने हुन्छ र त्यसको लागि प्राधिकरण, नेपाल नागरिक उडयन प्राधिकरण स्वीकृति लिनुपर्ने हुन्छ। हरेक 40 फिट दूरीमा 1 फिटको उचाइको घर बनाउन पाइन्छ,
तर यहाँको अवस्थाले त्यो देखाउँदैन नि।
त्यो पाइन्छ। तर हामीलाई एउटा काठमाडौँ विमानस्थलको एउटा प्लस पोइन्ट के छ भने हामी अरूको तुलनामा हामी हाइटमा छौँ। यहाँले देखिराख्नु भएको छ, जुन यहाँले घरको कुरा गर्नुभयो त्यो घरको सतहभन्दा हामी धेरै माथि छौँ। त्यसकारण चाहिँ उहाँहरूले तल्ला बनाए तापनि हाम्रो स्वीकृति लिनुपर्छ। जस्तो मैले हालैमा एउटा काठमाडौँ टावर बनेर जुन पुरानो रत्न पार्क बस पार्कमा बनिरहेको छ, उहाँहरूले एउटा मापदण्ड तोक्नको लागि हामीलाई निवेदन दिनुभएको थियो। हामीले मापदण्ड तोक्यौँ, 18 तल्लाभन्दा बढी बनाउन पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई स्वीकृति दिएका छौँ। त्यसकारण कुनै पनि घर बनाउनुभन्दा पहिला निश्चित मापदण्ड तोकेकै हुनुपर्छ र हामीसँग पर्मिसन लिएकै हुनुपर्छ। मैले अघि नै निवेदन गरेँ, हरेक 40 फिटको दूरीमा 1 फिटको मात्रै हाइट बनाउन पाइन्छ। यो विमानस्थल 2046 सालमा यो टर्मिनल भवनको निर्माण भयो। त्यति बेला अहिलेको जस्तो मुभमेन्टको परिकल्पना पनि गरिएन र मुभमेन्ट पनि थिएन। सरदर 1700 पर आवरको प्यासेन्जरको दरले यो विमानस्थल, यो टर्मिनल बिल्डिङ बनाएको थियो। अहिले सरदर 2500, सिजनमा 2500 यात्रुको आवत जावत भएको छ। त्यो हेर्दाखेरि अलिकति कतै सानो पो भएको छ कि भन्ने भान भएको छ। त्यसैलाई विस्तार गर्नलाई हामीले नयाँ आइटिबी एनएक्स बिल्डिङ पूर्वपट्टि यसलाई जोड्ने गरेर हामीले बनाउँदैछौँ। अब रनवे हाम्रो एउटा मात्रै छ, रनवेको दुईवटा रनवे हामी बनाउन सक्दैनौँ। तर रनवेलाई राम्रो कन्डिसनमा राख्नलाई हामीले दिनरात अहोरात्र मेहनत गरेर हामीले मेन्टेनेन्स काम गरेका छौँ। र मैले यहाँलाई के एउटा भन्न चाहन्छु भने अबको 4 महिनादेखि 5 महिनाभित्र नयाँ रनवेको कन्सेप्ट नभइकन भएको रनवेलाई रिहेबिलिटेसन भन्छ, जुन कालो पत्रेलाई सम्पूर्ण कालो पत्रे निकालेर पुनः गर्ने त्यो काम हामी गर्दैछौँ। र अहिले हामीलाई अलिकति समस्या परेको बेको पनि हो, पार्किङको। त्यसको लागि 4वटा हामीले नयाँ बे हामीले बनाउँदैछौँ। त्यो 4वटा नयाँ बेमा सानो जहाज 8वटा, ठुलो जहाज एयरबस 330 टाइपका जहाज चाहिँ 4वटा हामीले एकोमोडेट गर्न सक्छौँ र त्यो एक वर्षभित्र त्यो पुरा हुन्छ। त्यसपछि हामीलाई अलिकति समस्या ट्राफिक भेहिकलको पनि थियो। त्यसको लागि हामीले गोल्डन गेट तल गोल्डन गेटको छेउमा हामीले प्राइभेट पार्टीसित मिलेर हामीले जग्गा लिजमा दिएर हामीले भेहिकल ट्राफिकलाई त्यहाँ ट्रान्सफर गर्दैछौँ। अबको 6 महिनाभित्र हाम्रो भेहिकल ट्राफिक सम्पूर्ण त्यहाँ ट्रान्सफर हुन्छ र एराइभल प्यासेन्जर पनि अहिले जहाँबाट उहाँहरूले ब्यागेज क्लेम गर्नुभएको छ बाहिर निस्किनुहुन्छ, उहाँहरू एकैचोटि टनल टाइपको हामीले एउटा क्यानन बनाएको छौँ, त्योबाट उहाँहरू पार्किङमै गएर उहाँहरू चाहिँ बाहिर निस्किनुहुन्छ। त्यसले हाम्रो ट्राफिक चापलाई केही कम गर्छ। र रनवेको हकमा चाहिँ अहिले हाम्रो रनवे 10,000 फिट हाम्रो लम्बाइ छ र त्यो पनि हामीले बढाउनलाई 300 मिटर बढाउनलाई हामीले टेन्डर गरेका थियौँ। कुनै कारणवश टेन्डर रद्द भयो, पुनः हामी टेन्डर गर्दैछौँ। त्यो भएपछि हाम्रो रनवे पनि बढ्छ। र हेलिकप्टरको जुन अहिले समस्या छ, एउटै रनवेको छेउमा भयो भन्ने छ, त्यसलाई पनि हामीले नयाँ ठाउँमा हेलिकप्टरलाई स्थानान्तरण गरेर हेलिकप्टर पार्किङ बनाउँदैछौँ। हेलिकप्टरको टर्मिनल पनि छुट्टै, हेलिकप्टरको ग्राउन्ड पनि छुट्टै र आउने जाउने बाटो पनि छुट्टै। पूर्वपट्टि जुन हाम्रो गेट छ, होल्डिङ गेट भन्छ, त्यहाँबाट हामी आउने जाउने गर्छौँ। त्यो हेलिकप्टरको पनि हाम्रो समस्या समाधान हुन्छ। र दोस्रो कुरो डोमेस्टिक एप्रोनलाई पनि हामी बढाउँदैछौँ। अहिले हाम्रो क्यापासिटी 17वटा जहाज राख्ने छ भने हामी त्यसलाई पनि निकट भविष्यमा बढाउने प्रयासमा छौँ। साथै टर्मिनल बिल्डिङ पनि बढ्ने भयो र बेको कुरा मैले यहाँलाई गरिहालेँ। र अब यसमा चाहिँ अझ हामीले लेटेस्ट टेक्नोलोजीको हामीले के गर्न सक्छौँ भनेर हामीले सेन्टर लाइन लाइट हामीसित छैन, त्यो हामी गर्दैछौँ। यी कुराहरूले अबको दिनमा विमानस्थल व्यवस्थित राम्रो गर्ने प्रयासमा छ र हुनेछ भन्ने मैले आशा लिएको छु। विश्वको कुनै कुनामा पनि कुनै एयरपोर्ट जानुभयो भने पनि चल्ने ठाउँमा केही न केही कन्जेसन छ। जस्तो बेजिङमा मैले अस्ति भर्खरै देखेँ, 1 घन्टाभन्दा बढी हामी जहाज होल्ड गऱ्यो, बल्ल हाम्रो पालो आयो। त्यसकारण ट्राफिक जाम नहुने समस्या हाम्रो मात्रै होइन, सबैतिर छ। हाम्रो अलिकति काठमाडौँ भ्याली आफै पनि कचौरा आकारको भएको, रनवे एउटा मात्रै भएको, र हाम्रो फेरि ट्राफिकको नेचर कस्तो छ भने हिट्रोजेनियस भन्छ। हिट्रोजेनियस भनेको हेलिकप्टर पनि यहाँ छ, डोमेस्टिक फ्लाइट पनि यहाँ छ, डोमेस्टिक फ्लाइटमा जेट एयरवेज टाइपका फ्लाइट पनि यहीँ छन्, इन्टरनेसनल फ्लाइट पनि यहीँ छ। यी सबै कुरा चार्टर फ्लाइटहरू पनि यही एयरपोर्टले गर्छ। यी सबै कुरा हिट्रोजेनियस नेचरले गर्दाखेरि केही सिजनमा कन्जेसन भएको हो, त त्यो नै क्यान्सल हुने आधार चाहिँ होइन। र कन्जेसनलाई कसरी घटाउने भनेर हामीहरू लागिरहेछौँ। सेप्टेम्बर 1 हामीले डोमेस्टिक एयरपोर्ट 5 बजे बिहानबाट सञ्चालन गर्ने हामी प्रयासरत छौँ। जस्तो अहिले बिहान 6 बजे एउटा सञ्चालन हुन्छ भने हामी 5 बजे डोमेस्टिक एयरपोर्ट खोलेर 6 बजे कम्तीमा हाम्रो पहिलो जहाज उडोस् भन्ने छ। र हामीले त्यो स्टेक होल्डरहरूसित, प्राइभेट एयरलाइन्ससित मेरो मिटिङ भइसकेको छ, सबै पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अबको सिजनमा केही ट्राफिक कन्जेसन कम हुन्छ भन्ने मैले आशा लिएको छु। कुनै पेसेन्जरले 12 बजेको टिकट लिएको छ र अर्को त्यही ठाउँमा जाने 2 बजेको जहाज छ भने 12 बजेको पेसेन्जरलाई 12 बजे नलगेर 2 बजेको फ्लाइटमा मर्ज भन्छ, त्यसलाई मर्ज गरेर लानु आफूमा एउटा कानुनको उल्लङ्घन हो। दोस्रो कुरा, कहिलेकाहीँ के हुन सक्छ भने 12 बजेको फ्लाइट कुनै कारणवश ढिलो भयो, ऊ अब 2 बजे नै उड्ने भयो र 2 बजेको फ्लाइट पनि 2 बजे चाहिँ छ तर पेसेन्जर कम छ, त्यसमा चाहिँ अब एयरलाइन्स भनेको एउटा प्राइभेट एयरलाइन्स हो, मुनाफा कमाउने संस्था हो त्यो पनि, त्यस कारण उनीहरूले आफ्नो मुनाफा हेर्नु, आफ्नो खर्च घटाउनु नेचुरल हो। त्यस्तोमा कहिलेकाहीँ मर्ज गरेर जहाजलाई चाहिँ अनि त्यो पेसेन्जरलाई त्यो गरेको चाहिँ मैले उचित ठान्छु र हामीले पर्मिसन पनि दिन्छौँ। तर तपाईँको 8 बजेको फ्लाइटलाई मान्छे भएन भनेर 12 बजेको फ्लाइटसँग जोडेर गर्नु त्यो चाहिँ गलत हो। त्यस्तो कुनै उजुरी हामी कहाँ आयो भने हामी छानबिन गरेर के कारवाही हुनसक्छ कानुनी कारवाही हामी गर्छौँ। एउटा कुरा त के छ भने संसारमा भेहिकल ट्राफिकभन्दा एयर ट्राफिकको ग्रोथ रेट हाई छ। अहिले सरदर 13 point something percentage per year growth भइरहेछ। त्यसकारण तत्कालै भैरवा पोखरा सञ्चालनमा आयो भने पेसेन्जर नहुने पो हो कि जहाज नजाने पो हो कि भन्ने एउटा जुन आशंका छ, मलाई के लाग्दछ भने केही समयपछि त्यो एयरपोर्टहरू पनि काठमाडौँ जस्तै पेसेन्जरको मारामार, जहाजहरू एकदम आउने हुनेछ। र हाललाई हामीलाई एउटा समस्या के छ भने काठमाडौँ एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएकोले कुनै कारणवश यो अन्तर्राष्ट्रिय विमानस्थलमा रनवे बिग्रियो अथवा ट्राफिक जाम भयो अथवा वेदर बिग्रियो भने जहाज डाइभर्ट भएर लखनऊ, बनारस, ढाका गएर बस्ने अनि यहाँ ठिक भएपछि आउने गरेको इतिहास छ र त्यो भइ पनि रहेछ, जसले गर्दाखेरि सम्बन्धित एयरलाइन्सको खर्च, पेसेन्जरको टाइम, हरेक कुराको नोक्सान भएको छ। तर हाम्रो भैरवा, पोखरा, निजगढ बन्यो भने कुनै कारणवश काठमाडौँमा बस्न नसकेको जहाज भैरवा गएर बस्छ, भैरवा बस्न नसकेको जहाज निजगढ बस्छ, अथवा निजगढमा आएको जहाज कुनै कारणवश त्यहाँ बस्न सकेन भने काठमाडौँ आएर बस्छ। हाम्रो जुन कन्जेसनको समस्या छ, भैरवा, पोखरा, निजगढ बनेपछि काठमाडौँको एयरपोर्टको कन्जेसन 100% नै निर्मूल भएर जान्छ, किनभने ट्राफिक डाइभर्ट हुन्छ। अहिले मैले हेर्छु जुन हाम्रो मिडल इस्टमा जुन मेन पावर जुन जानुहुन्छ, अधिकांश उहाँहरू तराई रिजनबाट आउनुहुन्छ, कोही भैरवा, कोही धनुषा, कोही महोत्तरी, कोही कहाँ कहाँ। अब पूर्वकोले निजगढ प्रयोग गर्नुहुन्छ, पश्चिमकोले भैरवा प्रयोग गर्नुहुन्छ, बिचकोले पोखरा प्रयोग गर्नुहुन्छ। त्यो गर्दाखेरि यहाँ आउने ट्राफिक, यहाँ आउने फ्लाइट डाइभर्ट भएर त्यो एयरपोर्टमा जान्छ, जसले गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप पनि कम हुन्छ। भएको इन्फ्रास्ट्रक्चरले पेसेन्जरलाई हामीले सर्वसुलभ र राम्रो सेवा पनि दिन सक्छौँ। त्यसकारण म त के चाहन्छु भने जति सक्दो चाँडो भैरवा र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आओस्।
यस विमानस्थलको भौतिक संरचनाका विषयमा तयार पारिएको आजको नागरिक सवालबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।